छिमेकी राज्य सिक्किम केही वर्ष यता प्राकृतिक आपदासित निरन्तर पैठेजेरी खेलिरहेको छ। त्यो प्राकृतिको भवितव्यसित सबैभन्दा धेर लड्ने आदिम योद्धाहरू हुन् सिक्किम जङ्गुका मानिसहरू। पटक पटक पूज्य टिस्टाले दुःखको कथा लेखिराखेर जान्छ, तर जङ्गुका मानिसहरू कथासितै मेटिन मान्दैनन्। भवितव्यले कोरिराखेको भाग्यलाई आफ्नै पौरख र बाँच्ने सङ्कल्पले नयाँ भाग्यरेखा कोर्छन्। यसैगरी गत 12 जुनको राति मुसलधरे पानीझरीले टिस्टा एकपल्ट बौलाइ भइन्। लगभग 8वटा ग्राम पञ्चायत एकाइ समेत चुङथाङ, लाचेन, लाचुङसम्मको एउटै भरोसा साङखलङको पुल पनि टिस्टाले बगाएर लग्यो। अप्पर जङ्गुवासी विश्वबाट टाढिए, तर जङ्गुले यो युद्धमा पनि आत्मसमर्पण गर्न मानेनन्। घटनाको ठिक 4 दिनपछि 16 जुनकै बेत, बाँस, डोरी, तार भेला गर्न थाले अनि टिस्टामाथि बाँसको फड्के बनाउन थाले। हाम्रो खबरको टिम पुग्दा वारी र पारीबाट पुल जोड्ने सङ्कल्पको साथ काम सुरु गरिसकेको थियो। यस कार्यको निम्ति भेला भएर काम थाल्नेहरूमा थिए पासिङदाङ दुब्देङ लेप्चा, तिम्बुङ दुब्देङ लेप्चा, मिन्थुप लेप्चा, डुपसिरिङ लेप्चा, फुसिरिङ लेप्चा, निमछिरिङ लेप्चा, फेन्चुङ लेप्चा, पासिङदाङ बिएससीका कर्मचारी र जनताको अथक प्रयासमा आज पुल तयार भएको छ। क्षेत्रीय विधायक तथा वन विभागका मन्त्री पिन्छो नामगेल लेप्चाको बाहुलीबाट उक्त पुल उद्घाटन गरियो। जिल्लापाल अनन्त जैनले प्रशासनिक रूपमा यो पुलको प्रयोग र समय तालिका पनि जारी गरेका छन्। सरकार र प्रशासनले गरिरहेको सहयोगसितै गाउँले जनताको बलियो हौसला र सङ्कल्प शक्तिकै कारण पटक पटक टिस्टाले लेखेको दुःखको कथामा नयाँ सुखको कथा लेख्न सकिरहेका छन् सिक्किमका जङ्गुवासीहरू। जीवनलाई माया गर्ने र प्रकृतिलाई प्रेम गर्नेहरूको योभन्दा ठुलो उदाहरण नहोला सायदै। त्यसैले जङ्गुले कहिले हार मान्दैनन्। हरेस खाँदैनन्।